Hello everyone, welcome back to my YouTube channel है। आज चाहिँ day 2, new day new vlog है। अनि हामी चाहिँ छोसाङबाट चाहिँ खाजासाजा खाएर निस्किसकेछौँ है त। अनि यहाँ चाहिँ अगाडि चेकपोस्ट हुन्छ, यहाँ पनि इन्ट्री गर्नुपर्छ। अनि त्यहाँ चाहिँ दाइ जानुभएको छ इन्ट्री गर्नको लागि है। अनि आज चाहिँ हाम्रो अगाडि बस्ने पालो थियो, अनि म अगाडि बसेको थिएँ। हिजो बेलुका चाहिँ म लिटरली सुत्न सकेको थिइनँ कि, रातभरि रातभरि म सुत्न सकेको थिएन। अनि बिहान चाहिँ 4-5 बजे चाहिँ बुढालाई उठाएर आधा घन्टा चाहिँ मालिस गर्न लगाएर चाहिँ अनि बल्ल सुतेको हो कि म चाहिँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो सानो सानो केभहरू है। यो चाहिँ मान्छेले बनाएको कि यो पहिल्यै थियो थाहा थिएन, तर बाटो चाहिँ अब यहाँबाट चाहिँ यस्तै हुनेवाला छ, त्यहाँ देख्न सक्नुहुन्छ। हामीले चाहिँ त्यहाँ देख्न सक्छौँ हाम्रो ब्युटिफुल अन्नपूर्ण हिमाल है। अनि अन्नपूर्ण हिमाल हेर्दै हामी चाहिँ जस निलगिरी हिमाल, अन्नपूर्ण हिमालहरू हेर्दै चाहिँ गइरहेका थियौँ है। अनि म चाहिँ लिटरली एक घन्टा सुतेँ चाहिँ हामीले चाहिँ तिनवटा हिमाल देख्यौँ, जस्तै कि रातो हिमाल, अनि हिउँ परेको हिमाल, अनि कालो हिमाल है त गाइज। मैले पनि फर्स्ट टाइम थाहा भएको कालो हिमाल हिउँ पर्दैन भनेर। अनि यो भ्यू देख्न सक्नुहुन्छ, कस्तो राम्रो देखिन्छ। यो सबै देखेको चाहिँ अन्नपूर्ण रेन्ज हो है गाइज। यो चाहिँ अन्नपूर्ण रेन्ज हो। अनि बाटो हेर्न सक्नुहुन्छ कस्तो डेन्जर छ के। अनि म चाहिँ लिटरली एक घन्टा सुतेछु गाडीमा चाहिँ। अनि उठेँ, अनि उठेपछि फेरि भिडियो बनाएँ। अनि फेरि यो बाटो चाहिँ एकदम डेन्जरहरू के, यहाँ चाहिँ धुलो धुलो उड्छ अरे कि, यसमा चाहिँ पिकअप गर्न मिल्दैन अरे। अनि दाइ त सधैँ यहीँ फस्नुहुन्छ अरे कि, किनभने यहाँ चाहिँ पिकअप सधैँ जान्छ अरे दाइको चाहिँ, किनभने उताबाट गाडी आउँछ नि त, अनि पिकअप गर्नु एकदम गाह्रो हुन्छ नि त मान्छेलाई। अनि दाइ त सधैँ यहीँ फस्नुहुन्छ अरे, हामीलाई त्यही भन्नुभएको थियो। अनि हामीले देख्न सक्छौँ त्यो हिउँ नपरेको हिमाल है, हिउँ परेकै छैन त्यो हिमालमा चाहिँ। अब किन परेन अब थाहा छैन हिमाल। म त हिउँ पऱ्यो होला भन्ने सोचेको थिएँ क्या। जब माथि माथि जान्छौँ नि हामी, तब तब हामी चाहिँ हिउँ खेल्न पाइन्छ होला भन्ने सोचेको थिएँ, बट छैनै छैन, हिउँ परेकै छैन है, जाडो चाहिँ थियो। अनि गाडीमा बस्दासम्म चाहिँ ठिकै हुन्छ, अनि बाहिर गएर फोटोसोटो खिच्न लाग्यो भने फेरि बिरामी हुन लाउँछ कि म त। अनि त्यही भएर चाहिँ म प्रायः जसो चाहिँ गाडीमै बसेको थिएँ। अनि अरूहरू चाहिँ फोटोसुट गर्दै हुनुहुन्थ्यो, अनि म त गाडीमै बसेको थिएँ। मलाई गाह्रो हुन्छ नि त, म मोटो छु, अनि त्यही भएर चाहिँ म गाडीमै बसेँ। अनि यहाँ कालो हिमाल देख्न सक्नुहुन्छ। बाटो चाहिँ सबै यस्तै रहेछ है। त्यो बाइक लिएर आउँदाखेरि केही फरक त पर्दो रहेछ, तर पनि बाइक त एकदम रिस्की रहेछ कि। अनि यहाँ चाहिँ मैले कति धेरै बाइकर्सहरूलाई देखेको थिएँ कि केही न केही प्रब्लम भएको बाइकमा है। अनि पेट्रोल पनि यहाँ डेन्जर महँगै छ है, उता पोखराहरूको भन्दा है। हामी चाहिँ जे होस् इन्जोय गर्दै जाँदै थियौँ। म चाहिँ कतिखेर आउँछ भनेर सोचिरहेको थिएँ। म चाहिँ एकछिनपछि ओहो आएछ क्या हो भन्ने सोचेँ। अनि फेरि त्यो चाइना बोर्डर छैन। अनि भ्यू हेर्न पो पठाउनु भएको छ दाइले। अनि यहाँ भ्यू देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ नि। अनि त्यहाँ दुईजना चाहिँ फोटोसुट गर्दै के, they are fond of photographs। अनि यिनीहरूले फोटोग्राफी गरेर भ्याइसक्यो। अनि हामी हिँडेको आधा घन्टामा चाहिँ हामीले स्टेसन पाएको थियौँ। अनि हामीले चाहिँ भोक लागिसकेको थियो, अनि हामीले चाहिँ खाना खाएका थियौँ। अनि खाना खाइसकेपछि फेरि हामी ब्याक टु अप्पर मुस्ताङको ट्रिपमा। I was literally waiting कतिखेर आउँछ अप्पर मुस्ताङ भनेर है। जे होस् 3 बजिसकेको थियो क्या हो सायद है। अनि हामीले चाहिँ यहाँ देख्न सक्छौँ याकहरू। हामीले चाहिँ याकहरूसँग फोटो खिच्ने भनेको थियौँ। अनि ढिलो हुन्छ कि भनेर चाहिँ हामी पहिला चाहिँ अप्पर मुस्ताङ जाने, कोरोला बोर्डर जाने, अनि त्यहाँपछि बल्ल आएर फोटोसुट गर्ने याकहरूसँग भन्ने सोचेको थियौँ। अनि त्यही भएर हामी चाहिँ अगाडि बढ्यौँ हाम्रो कोरोला बोर्डरतिर।
मैले चाहिँ भिडियोमा देखिरहेको थिएँ नि त चाइनाको कफी खाएको, अनि म त जसरी नै खान्छ कफी भन्ने सोचेको थिएँ। अनि मैले चाहिँ कफी खाएँ, जसै गरेर नै खाएँ है। कफी खाएँ। अनि सामानहरू पनि टन्नै रहेछ कि त्यहाँ, धेरै नै रहेछ। अनि रक्सीहरू पाउँदो रहेछ, चक्लेटहरू पाउँदो रहेछ, याक फोटोहरू, क्यापहरू पाउँदो रहेछ। जे होस्, हजुरहरूले बार्गेन गर्न सक्नुभयो भने चाहिँ थोरै प्राइसमा दिन्छ, राम्रो रेटमा दिनुहुन्छ है। अनि हामी चाहिँ फाइनली फाइनली गाइस, हामी चाहिँ चाइना बोर्डर आइसक्यौँ, कोरोला बोर्डर। अनि हामी चाहिँ देख्न सक्छौँ China border. So thank you for watching my video. Bye bye.